सङ्गम साहित्य उत्सव-२०८२ अन्तर्गत कविता युगको प्रतिबिम्बन विषयमा हामी प्यानल डिस्कसन गर्दैछौँ। मसँग कुराकानी गर्नको लागि घनश्याम घिमिरे, समीक्षक घनश्याम घिमिरे हुनुहुन्छ, त्यसै गरी कवि अभय श्रेष्ठ हुनुहुन्छ र त्यसै गरी कवि टीका आत्रे हुनुहुन्छ। यो कार्यक्रमको अभिभावकत्व ग्रहण गरिरहनु भएको छ डाक्टर निमेश निखिलले। अघि केही बेर अगाडिसम्म भरिभराउ हल थियो, अहिले बहसको बेलामा हल रित्तिएको छ। तर मलाई यस्तो लागिरहेछ कि चुरो चुरो चाहिँ यहाँ बसिरहनु भएको छ कुरो सुन्नको लागि भन्ने लागिरहेछ। मलाई चाहिँ के लाग्छ भने सजिलोसँग बुझ्ने अर्थमा भन्नुपर्दा त्यो समयमा मानिसहरूले कस्तो बाँचिरहेका छन्, कस्तो सोचिरहेका छन्, त्यो समयको आर्थिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ, महिला र पुरुष बीचको लैङ्गिक विभेदका कुराहरू कस्ता छन्, जातीयताका कुराहरू कस्ता छन् भन्ने विभिन्न कुराहरू चाहिँ त्यो युग हो र ती युगका कुराहरू जसरी कवितामा आउँछन् भनेदेखि चाहिँ त्यो युगको प्रतिबिम्बन हो भन्ने मलाई लाग्छ। त्यो मेरो सजिलो बुझाइ हो र योभन्दा बाँकी कुराहरू चाहिँ हामी यहाँ स्रष्टा र समीक्षकसँग सुन्ने नै छौँ। त्योभन्दा अगाडि एउटा कविता वाचन गर्छु। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पिरले भेटी जब वीरले चढाउँछ रगतको, घाँटीमा फाँसी कोमाला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोकी भाग्दछ दासता, उम्रन्न बोट कसैले बिउ छरेर नगए, हामीले खाने प्रत्येक सास गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको, हाम्रा खुसीका प्रत्येक पलमा जीवन छ शहीदको, पाउने थिएनौ खुसी तिनले छोडेर नगए, हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदका प्यारा ती लासले धिक्कारला, धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कारला, शहीद रोलान् हामीले उन्नति गरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए। यो कविता भूपी शेरचनले सम्भवतः 2016 सालतिर 6 सालतिर लेखेका कविता हो। र अबको बहसलाई अगाडि बढाउने क्रममा म पहिलो प्रश्न कवि टीका आत्रेलाई राख्न चाहन्छु। कविता भनेको के हो?
सबैभन्दा गाह्रो कुरा र सबैभन्दा सजिलो क्वेसन। सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट नमन गर्छु। सबैले भन्ने गरेको त कविता भनेको भावनाको एउटा निकास पाउने अवस्था हो र त्यो भावनाले चाहिँ समाजलाई प्रतिनिधित्व गर्छ। र मैले जान्दाखेरि कविता भनेको चाहिँ शब्दहरू कुदेर बनाइएको शालिग्राम, शब्दहरूलाई पिटेर बनाइएको मूर्ति अथवा शब्दहरू काटेर सिलाइएको सबैभन्दा लुगा, राम्रो उत्तम लुगा र शब्दहरू खिपेर बनाउन खोजेको सबैभन्दा सुन्दर विश्वका लागि बनाइएको परिकल्पना गरिएको एउटा गोरेटो हो भन्ने लाग्छ मलाई। कविताको खास एकदमै सीमित ठाउँमा बसेर परिभाषा नै हुँदैन। कविता चाहिँ एकदमै त्यो क्वालिटी अन्यसँग तुलना गरेर मात्रै जवाफ दिन सकिने एउटा शक्ति हो, जसले चाहिँ हामीलाई युगको, हामी त युगको प्रतिबिम्बन भन्दैछौँ, युगको चित्र देखाउँछ र आगामी यात्रामा हिँड्नका लागि एउटा मसालको काम गर्छ भन्ने लाग्छ मलाई।
धन्यवाद टीकाजी। कविताका परिभाषाहरू फरक फरक छन्। हामीले कविताका परिभाषाहरू विश्वविद्यालयमा पढ्दै गर्दा पनि फरक फरक पढ्दै आएका छौँ।
यसै सन्दर्भमा कवि अभय श्रेष्ठलाई म यही प्रश्न दोहोऱ्याउँछु, तपाईँको विचारमा कविता के हो?
धन्यवाद। यो प्रश्न सुन्दाखेरि एकदम सजिलो, जवाफ दिन एकदम अमूर्त, धेरै के हुन्छ कि यति धेरै भन्नुपर्ने कुरो छ, छोटोमा भन्नलाई नि के भन्ने भन्ने स्थिति आउँछ। कविता यो शीर्षकले नै अलिकति बताउँछ, कविता समयको चेतना हो भन्ने कुरो चाहिँ यो तपाईँको शीर्षकले नै बताउँछ जस्तो लाग्छ। त्यसले सबभन्दा राम्रोसँग त्यसले बतायो। अर्को कुरो, कविता चेतना र हार्दिक पक्षको सम्मिश्रण हो कविता, मलाई त्यस्तो लाग्छ। मेरो गाउँतिर केही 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 आफ्ना खालका भाषाहरू हुन्छन्। जस्तो मेरो गाउँमा कतिले भन्छन् चिया खानुभयो भन्नलाई कतिले चाहिँ भन्छन् तातो पानी जानुभयो भनेर भन्छन्। त्यो आफ्नोपनको आफ्नो खालको भाषा हो। त्यो खालको भाषामा बोल्ने, तपाईँलाई त्यसले नयाँपन दिने, त्यो पनि कविता हो। कति अर्थमा मलाई त्यो पनि कविता हो जस्तो लाग्छ। अनि मेरो लागि कविता चाहिँ खासमा प्रहारको बिन्दु चाहिँ, कविताको इपिसेन्टर चाहिँ सत्ता हो मेरो लागि। अनि त्यो धड्कन चाहिँ हृदय र अनुभूति र प्रेम हो। धड्कन, अनुभूति र प्रेम हो, इपिसेन्टर चाहिँ सत्ता हो। मेरो लागि कविता यति भन्दाखेरि होला जस्तो लाग्छ। कविताको भन्नुपर्ने कुरो त धेरै धेरै छ। धन्यवाद।
अभय दाई र टिकाजी दुवैजना कवि हुनुहुन्छ भने घनश्याम सर कविताको एउटा असल पाठक हुनुहुन्छ र कविताको असल समीक्षक पनि हुनुहुन्छ। तपाईँको दृष्टिकोणमा चाहिँ कविता के हो भन्ने लाग्छ?
कविता साहित्यको एउटा विधा विशेष हो। साहित्य भन्ने बित्तिकै भाषिक अभिव्यक्ति, भाषिक कला हो, भाषाको कला। ती भाषिक कलाका विभिन्न विधाहरूमध्ये भाषाको सबैभन्दा विशिष्ट अभिव्यक्तिको रूपमा चाहिँ मैले कवितालाई बुझ्छु। त्यो विशिष्ट अभिव्यक्ति यस अर्थमा कि अन्य साहित्यिक विधाहरूका तुलनामा कविता अभिव्यक्ति कौशलका दृष्टिकोणले पनि विशिष्ट हुन्छ, अभिव्यक्ति विषयका दृष्टिकोणले पनि विशिष्ट हुन्छ र अभिव्यक्ति विचारका दृष्टिकोणले पनि विशिष्ट हुन्छ। त्यसकारण सजिलो गरी विशिष्ट भाषिक कलाका रूपमा म कवितालाई बुझ्छु।
धन्यवाद सर। कविता विशिष्ट काव्यिक शैली हो। सृजनात्मक लेखनको सबैभन्दा विशिष्ट भाषा कवितामा प्रयोग हुन्छ भनेर घनश्याम सरले भनिसक्नु भएको छ। कविता कस्तो लेखिनुपर्छ जस्तो लाग्छ अभय दाई?
यो कविता कस्तो लेखिनुपर्छ भन्ने कुरो पनि अघिकै कुरोसँग अलिअलि चाहिँ जोडिन्छ होला जस्तो लाग्छ। कविता कथात्मक कुरो होइन, घटनाको विवरण होइन। कविता चाहिँ एकदम कन्साइज भाषा, एकदमै सूत्रात्मक भाषामा धेरैभन्दा धेरै कुरो भन्ने विधा कविता हो जस्तो लाग्छ। जस्तो सोल्जेनित्सिन 1970मा नोबेल पुरस्कार पाउने सोल्जेनित्सिनले भन्छन्, साहित्य थोरैभन्दा थोरै भाषामा, जटिलभन्दा जटिल कुरोलाई सजिलोभन्दा सजिलो भाषामा, थोरैभन्दा थोरैमा धेरैभन्दा धेरै कुरो भन्ने विषय नै साहित्य हो भन्नुहुन्छ भने हामीले चाहिँ कवितालाई त्यही रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। अत्यन्त थोरैभन्दा थोरै शब्दमा आफूले भन्नुपर्ने कुरो सबै भन्ने, कन्साइज भाषामा भन्नुपर्ने कुरो सबै भन्ने विधा नै कविता हो। त्यसकारण कवितालाई छोटोभन्दा छोटोमा, त्यो असाध्यै कथा बनाउनु हुँदैन। मेरो आफ्नो बुझाइ चाहिँ कथा बनायो भने त्यसले कथा लेख्नु राम्रो हो। अनि निबन्धात्मक बनाएर लामोमा लामो विवरण दियो भने त्यो निबन्ध भन्छ, त्यसलाई निबन्ध पनि बनाइन्न। सूत्रात्मक भाषा, अत्यन्त सूत्रात्मक भाषा। जस्तो रूपचन्द्र विष्टको एउटा कविता छ, चार माना माटोसित तेरो नातो पर्यो भनेर, माटोले तँसँग दोस्ती सोस्ती गर्यो भनेर, बसिस कैद गमलामा सिँगै पृथ्वीलाई छोडेर। त्यो कविताले भने चाहिँ यति छोटो कुरोले यति धेरै भन्ने कुरो हो जस्तो लाग्छ। त्यस हिसाबले मलाई अत्यन्त छोटोमा अत्यन्त धेरै कुरो भन्ने कविता हो जस्तो लाग्छ। त्यस्तो कविता लेख्नुपर्छ जस्तो लाग्छ।
टिकाजी, अनि अहिले कस्तो कविता लेखिँदैछ त? अभय दाइले त यस्तो यस्तो कविता लेखिनुपर्छ भन्नुभयो, लेखिँदैछ चाहिँ कस्तो?
म अभय दाईसँगै जोडेर जान्छु। कविताका आआफ्ना पाठक हुन्छन्, लेख्ने शैली पनि आफ्नो हुन्छ। अघि पनि भन्नुभएको छ अभय दाईले, हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ राजनीति नै हो। अहिले पछिल्लो समयमा आएर हामी जे लेख्नु पर्थ्यो सबै फोकस भएर राजनीतिमा गएका छौँ। अब त्यो हाम्रो बाध्यता पनि छ।
अरू सबै कुरालाई राजनीतिले नै हिर्काउँछ अथवा संरक्षण गर्छ, जे गर्नु पर्थ्यो उसैले गर्छ। हामीले जे चाहेका थियौँ त्यो हामीले पाएनौँ। अब पछिल्लो समयमा हामीले लेख्न त धेरै कुरा लेखेका छौँ। 62-63 को जनआन्दोलनपछि त हामीले आफ्ना आफ्ना पनहरू पनि खोजेका छौँ। जस्तो विषयनगरजीको बयान लेख्नका लागि, ओपेङ दोर्जे लेख्नका लागि त्यो एउटा वातावरण बनियो, त्यो हामी लेख्दैछौँ। तथापि हामीले लेख्न खोजेर पनि लेख्न नपाएका कविताहरू चाहिँ धेरै छन्। किन हामीले लेख्न पाएनौँ भन्दा हामीलाई चाहिँ त्यो फर्किएर जता पनि हेर्दाखेरि दबाब दिने चाहिँ एउटा राजनीति छ। त्यो राजनीतिको एउटा दबाबलाई हामीले किनार नलाएसम्म अथवा राजनीतिले चाहिँ यो एउटा स्थायित्व प्राप्त नगरेसम्म हामीलाई चाहिँ त्यही राजनीतिसँग रिस उठ्दो रहेछ। आजका पनि हामीले धेरै कविता सुन्दाखेरि त्यस्तै त सुन्यौँ। विगत धेरै लामो समयदेखि हामीले जम्मा गाली त सुनेका छौँ कवितामा, खै गालीभित्रको कुरा चाहिँ हामीले कहाँनिर भेट्यौँ त? त्यति धेरै चाहिँ हुनुपर्ने थिएन। अब त्यो गाली नै गाली छ भन्ने त फेरि पनि भन्दिनँ म, कविता छन्, तर जति गाली लेख्नु पर्थ्यो त्यो बाध्यताले हामीले लेख्यौँ, त्यति धेरै गालीबाट हामीले मुक्ति पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। गाली लेख्नबाट हाम्रा कलमले चाहिँ विश्राम पाए हुन्थ्यो। हामी सकारात्मक नकारात्मक दुईटै ठाउँमा छौँ। हामीले त्यो चाहिँ पहिचान हामीले खोज्न थालेका छौँ। त्यो एउटा एकदमै सकारात्मक पाटो हो। लेखिएकै छैनन् भन्ने होइन, लेखिएका छन् तर निखारिन बाँकी छ। त्यो त नदी जस्तै हो, बगेको बगै गर्ने हो, शालिग्राम जस्तै हो, खिपेको खिपै गर्ने हो। कविता भनेको त एकैछिनमा लेखेर सकिने कुरा होइन।
एउटा यो संजोग मान्नुपर्छ। योभन्दा अगाडि कविताको सेसन चलेको थियो र कविताको सेसन लगत्तै हामी कविता युगको प्रतिबिम्बन भन्ने विषयमा बहस गरिरहेका छौँ। टिकाजीले भन्नुभयो कविताको लेखिने क्रम जारी रहन्छ, विषयवस्तुहरू परिवर्तन हुन्छ होइन। धेरै जस्तो चाहिँ राजनीतिक विषयवस्तुमा कविताहरू लेखेका छन् किनभने सत्ताले निर्देशित गर्छ। र अर्को कुरा आज सुनिएका कविताहरूमा पनि बढी राजनीति हाबी भएको छ भन्ने कुरा भन्नुभयो। तर हामीले त पुराना दिनहरूमा हाम्रा अग्रज कविहरूको त एकदमै कोमल भावका कविताहरू पढेका छौँ, स्वच्छन्दतावाद होइन लगायतका, त्यहाँदेखि सुरु भएदेखि आधुनिक युग सुरु भएदेखि नै हामीले एकदमै कोमल कविताहरू सुन्दै पढ्दै आएका छौँ। अनि अब युग अनुसार कविताको रूप र विषय परिवर्तन भएको हो त अभय दाइ? ए सरी, युग अनुसार कविताको जुन रूप, जुन स्वरूप र लेखन परिवर्तन भएको हो त?
समय चेतना भनेकै त्यो हो, समय अनुसारको कविता त हुन्छ, त्यो स्वाभाविकै भयो। हाम्रो मूलत हाम्रो जस्तो देशमा जहाँ त्यो शासकहरूमा राजनीतिक संस्कार कम देखिन्छ र शासकहरू जब त्यो योग्य देखिँदैन त्यति बेलासम्म त्यो मलाई लाग्छ अझ 50 वर्षसम्म हाम्रो समयमा राजनीति नै प्रमुख विषय, लेखनको प्रमुख विषय हुन्छ भन्ने मलाई लाग्छ। अनि युगअनुसार त त्यो फरक हुँदै नै जान्छ। कहिले कोमल विषयका कविता लेखेला, त्यो आफ्नो आफ्नो अनुभूतिको कुरो त हो। कुन बेला तपाईँलाई कुन कुरोले सबभन्दा बढी छुन्छ त्यही कुरो तपाईँले लेख्ने हो। तपाईँको भावना, तपाईँलाई अहिले राजनीतिक कुरोले सबभन्दा बढ्ता दुखाएको छ भने राजनीतिक कुरो तपाईँले लेख्नु स्वाभाविक हो। तर यति हो, कविता लेख्दाखेरि तत्कालीन समयको लेख्ने, तर त्यो कालजयी चाहिँ त्यसको चरित्र चाहिँ कालजयी हुनुपर्छ। जस्तो भूपी शेरचनले 70 वर्ष अगाडि लेख्नुभएको कविता, त्यो नेपालीको चरित्र 70 वर्ष अगाडि लेख्नुभयो, त्यो 500 वर्षसम्म नि नेपालीको चरित्र त्यही नै हुन्छ, जबकि त्यो बेलाको समयको लेख्नुभएको हो। सामयिक कुरो लेख्ने, तर त्यसको चरित्र चाहिँ, त्यसको स्वरूप चाहिँ कालजयी हुनुपर्छ, त्यो कविताको स्वरूप त्यस्तो हुनुपर्छ।
तपाईँले भन्नुभयो अनुसार त्यसो भएदेखि त्यो पुराना कविताहरू अहिलेको युगमा चाहिँ असान्दर्भिक भएका हुन् त? त्यसो भन्दै गर्दा कतिको सान्दर्भिक छन्?
होइन, सबै कविता कहाँ यस्तो सान्दर्भिक छ त। पुराना कविताहरू सब एकदम राम्रा छन्। जस्तो भन्नुहोस् न तपाईँ, पागल कविता कहिले पनि असान्दर्भिक हुँदैन। दमाई दाई त्यो देवकोटाको त्यो कविता कहिले असान्दर्भिक हुँदैन। देवकोटाको यात्री भन्ने कविता कहिले असान्दर्भिक होला? मान्छेको समाज जाला तर यात्रीले भन्ने कुरो चाहिँ कहिले पनि पुरानो हुँदैन। भूपीका त्यो प्रेम कविताहरू छन् नि, ती कहिल्यै पुराना हुँदैनन्। भूपीले जुनसुकै भन्ने त्यो समयअनुसार परिवर्तन भयो भने केही हुँदैन। मूल कुरो चाहिँ त्यसको त्यो कालजयीपना, कविताको कालजयीपना भयो भने तत्कालीन समयको कुरो लेख्यो भने कहिले पनि त्यो पुरानो हुँदैन।
म घनश्याम सरतिर गएँ। सर, कविता लेख्नेहरू पनि र कविताको समालोचना गर्नेहरू पनि के भन्छन् भने एकाथरी चाहिँ कवितामा विचार भाव पक्ष हाबी हुनुपर्छ, विचारको प्रधानता हुनुपर्छ कवितामा भनेर भन्छन् र एकाथरी चाहिँ कविता भनेको चाहिँ काव्यिक भाषा शैलीको प्रयोग गरिएको हुनुपर्छ, कला पक्ष बलियो हुनुपर्छ भनेर भन्छन् र भाव विचार पक्ष हाबी हुने जुन हाबी हुनुपर्छ भन्नेहरूले कला पक्ष हाबी हुनुपर्छ भन्नेलाई भावुकताको नाम दिएका छन् भने यता कला पक्ष राम्रो हुनुपर्छ भन्नेले चाहिँ विचार पक्ष राम्रो हुनुपर्छ भन्नेलाई कोरा नारा भनेका छन्। यसलाई चाहिँ सरले कसरी लिनुभएको छ?
धन्यवाद। म अलिकति यो कविता आज सेसनको शीर्षकलाई पनि थोरै स्पष्टीकरण दिएर अगाडि बढ्ने प्रयास गर्छु र अघि यहाँ आएको कुरा पनि मेरा केही विमतिहरू छन्, त्यसलाई मेरो आफ्ना कुराहरू राख्छु र तपाईँको प्रश्नको उत्तरतिर लाग्छु। सेसनको शीर्षक कविता युगको प्रतिबिम्बन भनेको छ, तर कविता युगको प्रतिबिम्बन मात्रै होइन। कविता मूलतः तीन किसिमको प्रतिबिम्बन हुन्छ। एउटा तत्कालीन आवेगको प्रतिबिम्बन हुन्छ, त्यो तत्कालीन अवस्था, तत्कालीन समस्या, त्यो समाज, त्यो समय र त्यो स्रष्टाको अन्तर सम्बन्ध र त्यसले उत्पन्न गराउने मानसिक आवेगले काव्यात्मक रूप प्राप्त गर्यो भने त्यो तत्कालीन आवेगको प्रतिबिम्बन हो कविता। दोस्रो युगको प्रतिबिम्बन हुन्छ कविता। युगले एउटा लामो कालखण्ड बोकेको हुन्छ, लामो समयखण्ड बोकेको हुन्छ। उदाहरणको रूपमा नेपाली इतिहास र नेपाली समाजको सन्दर्भमा कुरा गर्ने हो भने राणाकाल एउटा युग हुनसक्छ, पञ्चायतकाल अर्को युग हुनसक्छ, यो पछिल्लो अब चलेको शासन व्यवस्था कुनै समयको लागि युग हुनसक्छ। त्यो युग भन्नाले एउटा लामो कालखण्ड हो भनेर बुझ्नुपर्छ भन्ने लाग्छ। र अर्को र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कविता शाश्वत विषयको प्रतिबिम्बन हो। त्यो शाश्वतता जीवनसँग सम्बन्धित छ, त्यो शाश्वतता जगतसँग सम्बन्धित छ, त्यो शाश्वतता संवेदनासँग सम्बन्धित छ। त्यो आँसु, त्यो हाँसो, त्यो संवेदना, त्यो हृदय यहाँ पनि त्यही आँसु हो र अफ्रिकामा पनि त्यही आँसु हो। त्यो संवेदना यहाँ पनि त्यही संवेदना हो, अमेरिकामा पनि त्यही संवेदना हो। र त्यो शाश्वत पक्ष चाहिँ विश्वव्यापी हुन्छ। हामीलाई लाग्छ युगको प्रतिबिम्बन कविता हो भनेर चाहिँ नारा बनाइरहँदाखेरि त्यो युगको प्रतिबिम्बन कुनै बेला डेट एक्सपायर हुनसक्छ। उदाहरणको रूपमा अघि भर्खर यहाँ टिकाजीले कुरा गर्दै हुनुहुन्थ्यो विखे नगरजीको बयान। विखे नगरजीको बयान जतिखेर नेपालमा सामन्ती शासन व्यवस्था थियो, सामन्ती शासन व्यवस्थाको प्रतिनिधिका रूपमा राजतन्त्र थियो, नेपालमा मालिक र दासको अवस्था थियो छ, त्यो समयसम्म त्यो युगसम्म त्यो कविता सार्थक हुनसक्छ। तर अघि अभयजीले 500 वर्षपछि पनि रहन्छ भन्नुभयो, रहन्छ कि रहँदैन के थाहा? त्यो समय जतिखेर हाम्रो समाजबाट यो सामन्त सामूल नष्ट हुनेछ, यो दास र मालिकको अवस्था रहने छैन, समाज समानतामूलक स्थितिमा रहनेछ, त्यतिखेर त्यो कविता डेट एक्सपायर हुनेछ। किनभने त्यतिखेरको जनमानसलाई को विखे नगर्ची र को महाराज हो थाहै हुँदैन र त्यो सरोकार पनि हुँदैन। अहिलेकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेपाली समाजमा एक किसिमको समस्या छ, दार्जिलिङै नेपाली समाजमा अर्को किसिमको समस्या छ, डायस्पोरिक नेपाली समाजमा अर्को किसिमको समस्या होला। भुटानबाट खेदिएर माई खोलाको तीरमा शरणार्थीबाट बसेको र अहिले चाहिँ कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही अमेरिका पुगेका नेपाली भाषीहरूमा अर्कै किसिमको समस्या होला। भनेपछि त्यो एउटा युग हो, तर त्यो युग सधैँ रहिरहन्छ, त्यो चेतना सधैँ रहिरहन्छ भन्ने हुँदैन। तर याद गर्नुहोस्, कालिदासले लेखेका कतिपय रचनाहरू अहिले पनि उत्तिकै शक्तिशाली छन्। सेक्सपियरका कतिपय हरफहरू त्यहाँ बेलायतमा मात्र होइन, नेपाली माटो पनि भरभराइरहेका छन् भने त्यो चाहिँ शाश्वत चेतना हो। त्यसकारण हामीले कविता कुन तहको लेख्ने, शाश्वत चेतनाको प्रतिबिम्बनको रूपमा कविता लेख्ने कि युगको प्रतिबिम्बनका रूपमा कविता लेख्ने कि तत्कालीन आवेगको प्रतिबिम्बनका रूपमा कविता लेख्ने, त्यसको आयु त्यसै अनुसार निर्धारण हुन्छ। यदि हामी शाश्वत विषयलाई प्रतिबिम्बन बनाउँछौँ भने त्यसको आयु अनन्तसम्म हुन्छ। हामी युगको प्रतिबिम्बन कविता बनाउँछौँ भने त्यसको आयु 50 वर्ष, 100 वर्ष, 150 वर्ष, 200 वर्ष, 300 वर्ष होला, त्यसपछि त्यो नामेट हुन्छ। हामी तत्कालीन आवेगलाई कविताको विषयवस्तु बनाउँछौँ भने त्यो घाम छाया जत्तिकै हुन्छ, घाम उदाउँदाखेरि छाया नरहला, छाया रहँदाखेरि घाम नरहला। यो मैले आजको सेसनको विषयमा मेरो कुराहरू मैले राखेँ। त्यसकारण अघि अभयजीले सत्ता कविताको आत्मा हो भन्ने हुन्थ्यो, सत्ता मात्र होइन, किनभने जीवनको सोचाइ र कलात्मक अभिव्यक्ति सधैँ सत्तासँग मात्रै सरोकार राख्दैन। यहाँ जिन्दगीका अथाह चिन्तनहरू छन्, अथाह आवश्यकताहरू छन्, अथाह परिस्थितिहरू पनि छन्, तर के हो भने हाम्रो नेपाली समाजको सन्दर्भमा चाहिँ राजनीति यति धेरै गोलचक्रमा चाहिँ अल्झिएको छ, मानव सबै कुरा राजनीति मात्रै हो र राजनीतिकै कारणले यो समस्याको मियो बनेर रहेको कारणले हाम्रो चेतना, हाम्रो आवश्यकता र हाम्रो समाजले राजनीति केन्द्रित भयो र सत्तामाथि प्रतिरोधी आवाज अभिव्यक्त गर्ने क्रममा आलोचनात्मक चेतनाको आवश्यकता कविमा बढी प्रखर देखियो र त्यो हाम्रो युग चेतनाको प्रतिबिम्बनका रूपमा रहेको हो भन्ने मेरो बुझाइरहेको छ। र एउटा असल स्रष्टाले कविले सत्ताप्रति प्रतिरोधी आवाज त व्यक्त गर्छ, ठिकै छ, तर उसले जीवनका शाश्वत अभिव्यक्तिहरू पनि अभिव्यक्त गर्न सक्छ, संवेदनाका शाश्वत अभिव्यक्तिहरूलाई पनि कविताको विषयवस्तु बनाउन सक्छ, अन्तर्राष्ट्रिय परिस्थितिमा देखिएका फरक फरक अभिव्यक्तिहरूलाई पनि सुन्दर ढङ्गले गुथ्न सक्छ, प्रस्तुत गर्न सक्छ। त्यसकारण ती कविताको विषय चाहिँ यसरी अथाह हुन सक्छ भन्ने मेरो बुझाइरहेको छ। र तपाईँले सोधेको प्रश्नको एन्सर यिनीहरू अब आयो के हो भने त्यहाँ कवितामा भाव बलियो हुने कि त्यसको शैली बलियो हुने, विचार पक्ष बलियो हुने कि कला पक्ष बलियो हुने भन्ने कुराको आधारमा तपाईँले प्रश्न गर्दै हुनुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने कवितामा हुनुपर्ने मूल कुरा त गुदी नै हो। त्यो गुदी भनेको चाहिँ भावै हो, त्यो गुदी भनेको विचार हो, त्यो गुदी भनेको अभिव्यक्ति हो। तर त्यो अभिव्यक्ति विचार र भावलाई कसरी प्रस्तुत गर्ने, कसरी पाठकसम्म पुर्याउने भन्ने कुरा चाहिँ दोस्रो कुरा हो। त्यो पनि शक्तिशाली त छ, तर दोस्रो कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद सर। मैले यसै विषयमा टिकाजीले केही भन्न खोज्नुभएको जस्तो पनि लाग्यो र म तपाईँलाई यो सँगसँगै अर्को प्रश्न के गर्छु भनेदेखि कसरी एउटा कविताले आफ्नो युगको सामाजिक, राजनीतिक, सांस्कृतिक सम्बन्धी प्रतिबिम्ब बोक्छ भन्ने प्रश्न राख्न चाहन्छु।
धन्यवाद। म पहिले घनश्याम सरले भन्नुभएको कुरा भन्छु। मैले भन्न खोजेको विषय नगर्जीको बयान लेखेको कुरा चाहिँ जब 62-63 को आन्दोलन पछाडि पहिचानको मुद्दा उठ्यो, त्योभन्दा अगाडि सत्ताको गुणगान गर्न सक्ने मान्छेहरू, गाउने मात्रै मान्छेहरू पनि त्यो बेला बोल्न सक्ने भएर त्यो 250 वर्ष अगाडिको त्यो विषय नगर्जीको बयान उठेर आएको हो क्या, मैले जानेको चाहिँ त्यो। र अर्को कुरा पनि छ, सत्ता, कविता सत्ताको केन्द्र भनेको होइन, हामी चाहिँ त्यहाँनिर पुग्यौँ, त्योभन्दा बाहेक अरू लेख्नु पर्थ्यो हामीले भन्न खोजेको। अब चाहिँ युग कसरी प्रतिनिधित्व गर्छ भन्दै जाने कुरा हो। अब हामीले नेपाली कवितालाई हेऱ्यौँ भने पनि, विश्व कवितालाई नै हेऱ्यौँ भने पनि प्राचीन युग, त्यस पछाडि अब मध्ययुग, अनि त्यस पछाडि आधुनिक युगमा धेरै युगहरू खण्ड खण्ड भएर आएका छन्। हामीले प्रारम्भिक युगलाई हेऱ्यौँ भनेदेखि जुन बेला भाषाको नै उत्पत्ति भएको थिएन, आँसुले रोएर पनि मान्छेले कविता लेख्यो होला नि त। त्यो रुँदाखेरि पनि त मान्छेको कविता त थियो नि, भलै त्यो देखिएन पछिसम्म। जब मान्छेले लेख्न थाले, लेख्न थालिसकेपछि अनि त्योभन्दा पछाडिका त बचेर गए र हामीले अहिलेसम्म प्रतिनिधित्व गरे कि गरेनन् भनेर हेर्ने कुरा हो। हामीले हेर्दाखेरि पनि पहिले शासककै गुणगान थियो प्रारम्भिक अवस्थामा, नेपाली साहित्यकै अवस्थामा हेर्दाखेरि पनि शासकहरूलाई रिझाउने जसरी भए पनि, अनि मानिसहरूलाई चाहिँ त्यो आन्दोलनमा जानका लागि एकदमै उत्प्रेरित गर्ने खालका ती अहिले पनि हामी भेट्छौँ, त्यो छँदै थियो। जब मान्छेहरूले सत्ता प्राप्त गरे, शासकहरूले सत्ता प्राप्त गरे अझ भन्नुपर्छ, त्यस पछाडि अब चाहिँ नेपाली साहित्य पनि विश्व साहित्य पनि विशेष गरेर कविताहरू चाहिँ शृङ्गारिकतातिर गएका छन्। जब मान्छेले अलिअलि खान पाउँछ अनि मात्रै मान्छेलाई चाहिँ त्यो एउटा मोह प्राप्त हुन्छ अथवा अमत्याइ लाग्छ, जेसुकै होस्, त्यस पछाडि शृङ्गारिकतातिर गएको हो। त्योभन्दा पछाडि आधुनिक युगमा आएपछि फेरि चेतनाका कुरा आए, मानिसहरूमा जागरणका कुरा आए, आफ्नो भाषाप्रतिको, आफ्नो राष्ट्रियताप्रतिको त्यो जुन मोह भयो त्यो कुरा भयो। अब जस्तो मुना मदनले त्यो बेलामा लेखेको मुना मदन अहिले अब युगको प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने कुरा अहिले लेख्ने हो भने मुना मदन चाहिँ भोटको प्रसङ्गमा आउँदैन क्या, अमेरिकाको प्रसङ्गमा जान्छ। त्यो भोटको प्रसङ्गमा थियो मुना मदन। अहिले चाहिँ देवकोटा बाँचिरहेका भए पनि त्यो चाहिँ अमेरिकाको लेख्थे क्या, उनले चाहिँ मुना मदन चाहिँ भोटको लेख्ने थिएनन् अहिले बाँचेको भए। अब अर्को कुरा, गौरी नमरेको भए गौरी जन्मिने थिएन क्या, त्यसैले त्यसले युगको प्रतिनिधित्व गर्छ भन्छु म चाहिँ। हरेक कुरा सामाजिक, आर्थिक, राजनैतिक होइन, अब भोट जाने भोटेका कथा त भन्छौँ नि हामी त्यति बेलाका कुरा, जहाँ जहाँ जे जे थियो हामी त्यही जान्छौँ। नेपाल जानुहोस्, नेपाल जाने बाटो भन्नुहुन्छ, अहिले पनि हाम्रै हजुरआमाहरूले भन्नु पर्यो भने काठमाडौँलाई नेपाल भन्नुहुन्छ। त्यो नेपाल जाने परदेशी दाजै भन्ने गीतहरू थिए, ती कविताकै रूप हुँदाखेरि भनेपछि त्यो बेलाको कुरालाई अहिलेको कुरालाई पछि हामी हेर्न सक्छौँ, त्यो बेलाका कुरालाई अहिले हेर्न सक्छौँ। भोट जाने दाजु भन्थे, मुङलान पस्ने मान्छे भन्थे, अब अहिले त त्यसरी मुङलान पस्ने भन्दैनन्, जुन जुन देश हो त्यही त्यही देश भन्छन्। भनेपछि त त्यो त हरेक कुराहरूमा चाहिँ प्रतिनिधित्व गर्छ भन्छु मलाई, सामाजिक कुरामा, आर्थिक कुरामा, राजनीतिक कुरामा, भौगोलिक कुरामा, जुनसुकै हर क्षेत्रमा पनि, र अब लैङ्गिक कुरामै पनि त्यो बेलामा।
गोपाल प्रसाद रिमालको आमाको सपना हामी सबैले पढेकै छौँ होइन। त्यो कविताले त्यो बेला के भन्यो त भने अब 7 सालको क्रान्ति आउँछ भने त हो नि, आमाको सपना हो त त्यो क्रान्तिले सबै बढाएर लैजान्छ भने तत्कालीन समयमा त्यसरी उहाँले। तर त्यो युगको प्रतिबिम्ब त हो नि, त्यो युगको प्रतिबिम्ब हो, तर तरिका यसरी लेख्नु कि त्यो शाश्वत चेतनायुक्त त्यो कविता शाश्वत हुन्छ। हेर्नुहोस् तपाईँले जुनसुकै समय जसरी पनि अर्थ लाउन सक्नुहुन्छ। अहिले भने साँच्चीकै तपाईँ आमाको सपनासँगै जोड्न सक्नुहुन्छ। गोपाल प्रसाद रिमालकै अर्को होस् भन्ने कविता तपाईँले त्यो बेला 7 सालकै कुरो, क्रान्ति गर्न तयार नहुने मान्छेहरूको त्यसै पछाडि पछाडि हट्ने चेतनाको कुरो लेख्नुभयो। अहिले पनि मान्छेको त्यो पछौटेपनको कुरो जहिले पनि जोड्न सकिन्छ। मूल कुरो त्यो विषयलाई तपाईँ कसरी लेख्नुहुन्छ भन्ने कुरो हो। चेतना त युगको प्रतिबिम्ब त हरेक कविता हुनैपर्छ भन्ने मलाई लाग्छ। युगको प्रतिबिम्बलाई तपाईँले शाश्वत चेतनासहित लेख्नुभयो भने त्यो कविता शाश्वत हुन्छ भन्ने मलाई लाग्छ। जस्तो धुमिलको एउटा कविता तपाईँहरूलाई धेरैलाई याद होला, तिनको कवितामा एउटा छ, फलामको स्वाद फलाम कर्मीलाई, फलामको स्वाद लोहारलाई नसोध, त्यो घोडालाई सोध जसको मुखमा लगाम हुन्छ भन्ने छ। तिनको त्यो हिन्दीमा चाहिँ फलामका स्वाद फलाम लोहारको मत पूछो, उस घोडे से पूछो जिसके मुह में लगाम है। त्यो कविताले भने तत्काल त त्यो अलिकति दलित चेतना, अलिकति पीडितहरूको चेतना हो नि, तर यो कुरोलाई जहाँ पनि जोड्न सकिन्छ। शाश्वत तरिकाले शाश्वत चेतना लेख्यो भने युगको प्रतिबिम्ब हुन्छ, तर त्यसलाई जोड्ने चाहिँ त्यो लेख्ने तरिका चाहिँ चेतना चाहिँ शाश्वत हुनुपर्छ मलाई लाग्ने त्यो। अलिकति तपाईँको त्यो कुरो अलिकति म जोड्छु है। यो कला र अलिक अघि चेतनाको कुरा आयो नि, कला र चेतनालाई चाहिँ छुट्टा छुट्टै राखेर हेर्नै मिल्दैन भन्छु म त। दुवै 100% हुनुपर्छ। त्यो कला बिनाको कविता कवितै हुन सक्दैन, त्यो स्टेटमेन्ट हुन्छ। अनि वैचारिक मात्र कविता भने कला भएन भने त त्यो स्टेटमेन्ट भयो। अनि अर्को के भयो, कला मात्रै भने त्यो त भावनाको पुलिन्दा बाहेक केही पनि भएन। त्यो प्राण बिनाको शरीर जस्तो हुन्छ।
धन्यवाद अभयलाई। देश सङ्घीयतामा गएसँगै, लोकतन्त्र आएसँगै हामीले हाम्रो समाजमा धेरै खालको परिवर्तनहरू देखेका छौँ। महिलाहरूको जीवनस्तरमा परिवर्तन आएको छ, हामीले देखेका छौँ। जात प्रथा जुन जरो गाडेर बसेको छ त्यसमा पनि केही सुधारहरू भएको छ र कैयौँ मुद्दाहरूमा चाहिँ सुधार उन्मुख छ भन्ने मलाई लाग्छ। त्यो हामी सबैले देखेकै कुरा हो। टिकाजी, अहिले चाहिँ कवितामा महिलाका मुद्दाहरू चाहिँ कसरी आएका छन्?
धन्यवाद। यो पहिचानको कुरा अघि हामीले भनिहाल्यौँ। पहिचानबाट मैले काटेर महिलाका मुद्दा भन्छु। यी पहिले पनि थिए, युगको प्रतिबिम्बन हो नि हामीलाई चाहिएको त। मेरो फुपूहरूले गाउने एउटा गीत मलाई के याद छ भने, यता जाऊ भन्छ उता जाऊ भन्छ केरीको पातैले, नपल्टन जानु नजागिर खानु छोरीको जातैले भन्नुहुन्थ्यो दिदीहरू, फुपूहरू। अब दिदीहरूको फुपूहरूको पालाको त्यो गीत हो। 42 सालमा आएर कुन्ता शर्माले पोथी बाँच्नु हुँदैन भनेर लेख्नुभयो कविता। त्यो उहाँले महिला जागरण गराउनकै लागि लेखेको कविता थियो। अब मुद्दा कसरी परिवर्तन हुँदै आए भने अब अहिले भ्रूण प्रश्न लेख्नु पर्यो। किन भन्दा त्यो बेला त जन्मिन पाउँथे अनि त्यस पछाडि उनीहरू खेदिन्थे। अहिले त छोरीहरू जन्मिनै पाउँदैनन्, अनि भ्रूण प्रश्न नलेखेर के लेख्नु? समय अनुसारका महिलाहरूका मुद्दा अब जागिर खान पाऊँ, कोनी के गर्न पाऊँ भन्नेतिरै गएन। अब त जन्मिन पाऊँ, जन्मिसकेपछि मात्रै छोरीहरूको मुद्दा अनि अरू प्रारम्भ हुन्छ भने त झन् जटिल समय हुँदै गएको छ क्या। त्यो सुरुको अवस्थाभन्दा अहिले चाहिँ जस्तो अंश पाऊँ, अघि हाम्रो राधिकाले भने जस्तो छोरीहरूका लागि अंश हुँदैन भने जस्तो, त्यो अंशभन्दा ठुलो कुरा आइसक्यो, जन्मिन पाऊँ त अब।
नजन्मिकन त कहाँबाट अंश माग्ने, धन्न हामी त संयोगले जन्मेछौँ र यति अलिअलि फलाक्न पाउँदैछौँ भन्ने जस्तो लाग्छ मलाई त। नत्र भने त मभन्दा माथिका दुईटी दिदीहरू, अब त्यो दिदीहरूकै पालामा एउटा चाहिँ दाजु थियो भने त म त आउन पाउने थिइनँ यहाँ। त्यो भएको हुनाले त्यो युग अनुसारका चाहिँ आफ्ना मुद्दा आफै जन्मिँदै जाँदा रहेछन् क्या। त्यो जन्मिँदै जाने क्रममा चाहिँ हामीले जुन मुद्दाहरू छन्, महिलाहरूका मुद्दा, ती अलग अलग भएर आइराखेका छन् र झन् जटिल बन्दै गएका छन्। जस्तो पहिले पहिले बलात्कारका कुरा सुन्नै पर्दैन थियो नि त, अहिले बलात्कार कति जटिल भएर आएको छ, यति धेरै त्यो जनमानसमा चाहिँ डराउनु पर्ने अवस्था छ। जसले पनि, आमाले होस् कि हजुरआमाले होस् कि छोरीले होस् कि जसले पनि डराउनु पर्ने अवस्था छ। अब यो मुद्दा उठेर आयो, यस्ता मुद्दाहरू चाहिँ नयाँ नयाँ जन्मिँदै जाँदा रहेछन्। यी चाहिँ समय अनुसार तत्कालीन समयमा आआफ्ना थिए र छन् भन्छु म।
धन्यवाद, धन्यवाद टिका। उहाँले अहिले त महिला नै पहिला जन्मिनु पाउनु पर्यो, त्यसपछि अर्काको घर जाने, छोरा सर पढ्न पाउने, अनि छोरा सर अंश पाउने, वंशको अधिकार हुने भन्ने कुरा त आउँदै गर्छ, तर त्योभन्दा पहिला त छोरी भएर जन्मिन पाउनु पर्छ, पाउनु पर्यो र कवितामा पनि यस्तै मुद्दाहरू आइरहेका छन् भन्नेहरू कुराहरू गर्नुभएको छ। म अभय दाईतिर गएँ। जसरी लैङ्गिक आधारमा यसरी मुद्दाहरू जसरी आइरहेका छन् नि, जुन पहिचानको आधारमा चाहिँ कसरी आइरहेका छन् मुद्दा अभय दाई?
पहिचानका कविताहरू अहिले यहाँहरूले पढ्नु भएकै छ। मूलत यो पहिचानको कुरो चाहिँ त्यो समयअनुसारै यो पनि इस्यु आउने कुरो हो, स्वाभाविक हो। जसरी महिलाको मुद्दाहरू आयो, अहिले महिलाको, दलितको र जनजाति चेतना त्यसका मुद्दाहरू स्वाभाविक रूपले आएका छन्। जो सत्ताले, तत्कालीन सत्ताले सत्ताको उत्पीडन पर्दाखेरि तिनीहरूको आफूलाई जब उत्पीडन परे भन्ने उनीहरूलाई लाग्छ, त्यसपछि उनीहरूको अस्तित्व बोधको भावनाले यस्ता मुद्दाहरू आउने हुन्। अहिले हामी एउटा एकदम शक्तिशाली मुद्दाको रूपमा जनजाति मुद्दा, दलितहरूको मुद्दा, महिलाहरूको मुद्दा आएको देख्छौँ कवितामा। त्यो एकदम स्वाभाविक पनि हो। जनजाति मुद्दाको एउटा राम्रो पक्ष चाहिँ के छ भने त्यसमा हामीले प्रयोग नगरेका बिम्बहरू, प्रयोग नगरेका भाषाहरू, अगाडि अहिलेसम्म प्रयोग नगरेका भाषाहरू, बिम्बहरू जुन हामीलाई पढ्दाखेरि नयाँ लाग्ने खालका बिम्बहरू आएका छन्, त्यसले चाहिँ कविता पढ्दाखेरि नयाँ लाग्ने, पढ्दाखेरि स्वाद लाग्ने र चोटिलो तरिकाले भन्ने तरिकाले आएका छन्। त्यो इस्युहरू त समयअनुसार आइ नै रहन्छन्। यो जनजाति मुद्दाहरू एकदम शक्तिशाली तरिकाले आइरहेछन् अहिले।
धन्यवाद अभय दाई। यो लैङ्गिकताका कुरा कसरी आइरहेका छन् र जातीयताका मुद्दाहरू, पहिचानका मुद्दाहरू कसरी आइरहेका छन् भन्ने कुरा उहाँहरूले राखिसक्नु भएको छ। जुन बहुलताका कुराहरू छन् नि घनश्याम सर, हजुरको बारेमा यो बहुलताका कुराहरू, बहुविषयका कुराहरू सँगसँगै जसरी उहाँले भन्नुभयो लिङ्गका कुराहरू यसरी आइरहेका छन् र पहिचानका कुराहरू यसरी आइरहेका छन् भन्दै गर्दा यतिले मात्र पुग्छ कि थप अरू पनि केही आउनुपर्छ भन्ने लाग्छ हजुरलाई?
अहिले कवितामा
कवितामा हामी कविताकै कुरा गरिरहेका छौँ।
अघि बहसको कुराको सन्दर्भमा अलिक थोरै जोडौँ त्यो कुरामा। जस्तो तीन तहको अभिव्यक्ति कविता हुन्छ भन्दै थिएँ म, यो तत्कालीन आवेगको अभिव्यक्ति, युगको अभिव्यक्ति र शाश्वत अभिव्यक्ति। र त्यो क्षमतावान र प्रतिभाशाली कविताले तत्कालीन आवेगबाट पनि शाश्वत अभिव्यक्ति सिर्जना गर्न सक्छ। सामर्थ्यवान कविले त्यो युगको विषयभित्रबाट पनि शाश्वत अभिव्यक्ति निर्माण गर्न सक्छ, त्यो कुरामा म सहमत छु। तर त्यो अभिव्यक्ति कसरी गर्यो, विषय चयन कसरी गर्यो, त्यसलाई उठान कसरी गर्यो, त्यसमा भर पर्ने हो भन्ने कुरा। अब अहिले समकालीन नेपाली कवितामा देखिएका विषय विचारगत अभिव्यक्तिलाई नै हामीले अहिलेको तत्कालको युगको अभिव्यक्ति मानौँ न, होइन, प्रतिबिम्बन मानौँ। त्यसरी मान्दाखेरि यहाँ अगाडि उहाँहरूले भने जस्तो कुराहरू ठिकै हो। अहिले समानता, समावेशिता र पहिचानको आवाज, राष्ट्रियतालाई फरक ढङ्गले बुझ्ने आवाज, सामान्यतया हाम्रो शास्त्रीय राष्ट्रवाद भनेको चाहिँ भूगोलको रक्षा गर, सीमाको रक्षा गर, होइन, बरु ज्यान गए जाओस् तर सीमा रहोस् भन्ने किसिमको राष्ट्रवाद थियो र त्यसरी हामीले पढ्दै आएको थियौँ। तर अहिले बुझ्दै जाँदाखेरि यो राष्ट्रवाद भूगोलमा बढी छ कि जनताको धड्कनमा बढी छ? अब जनतै नरहेदेखि कहाँको राष्ट्रवाद निर्माण रहने हो? त्यसकारण सांस्कृतिक पहिचानमा राष्ट्रवाद बलियो हुन्छ कि भूगोलकोमा चाहिँ राष्ट्रवाद बलियो हुन्छ, बहसको विषय छ।
र अब अहिले चाहिँ जनताको संस्कृति, जनताको जीवनशैली र जनताको पहिचानमा राष्ट्रियता बढी झल्किन्छ भन्ने किसिमले चाहिँ धेरैजसो सहमत भएको अवस्था छ भने त्यो अभिव्यक्तिलाई पनि कविताको अभिव्यक्ति मानिँदै आएको अवस्था छ। अब त्यो समावेशिता र समान पहिचानको कुरा गर्ने बित्तिकै त्यहाँ लैङ्गिक पहिचानको कुरा, जातीय पहिचानको कुरा, होइन, भाषिक पहिचानको कुरा, धार्मिक विविधताभित्रको पहिचानको कुरा, त्यहाँ ती कुराहरू आइ नै आएको पनि कविताको अभिव्यक्ति भएको छ। र अहिले हुन त यो डायस्पोराको कुरा पहिले हाम्रो हजुरबुवाको पाला, अब त्योभन्दा अगाडि त के थियो धेरै म जान्दिनँ, तर हजुरबुवाको पालामा चाहिँ पहाडबाट कलकत्ता गएर कमाइ गरेर मधेसमा आएर दुई बिघा खेत किनेर बसेको म बुझ्छु। अब त्यो किसिमको बसाइसराई अथवा चाहिँ विदेश जाने एउटा प्रवृत्ति हजुरबुवाको पालामा थियो, बुवाको पालामा एउटा प्रवृत्ति थियो, अहिले हाम्रो अथवा हाम्रोभन्दा पछिल्लो पुस्तामा अर्को प्रवृत्ति छ। मैले त्यसलाई के भन्ने गर्छु भने पहिले चाहिँ धेरै हिँडेर थोरै गुडेर विदेश गइन्थ्यो, अहिले चाहिँ थोरै गुडेर धेरै उडेर विदेश जाइन्छ। तर जाँदाखेरि त्यसका प्रभाव पार्ने आयाम चाहिँ फरक परेको छ है। हिजो मेरो हजुरबाको बेलामा बसाइसराई अथवा विदेश जाँदाखेरि अथवा चाहिँ कमाउनको लागि मुगलानमा मधेस जाँदाखेरि मेरो परिवार र मेरो समाजमा जुन किसिमको प्रभाव परेको थियो आर्थिक, सामाजिक, सांस्कृतिक, पारिवारिक, अहिले त्यो प्रभावको आयाम चाहिँ फरक छ। अनि त्यो फरक आयामलाई अहिले यो कविताले बोकिरहेको छ र अभिव्यक्ति गर्ने प्रयास गरिरहेको छ। त्यसकारण त्यो समावेशिताको आयाम, त्यसपछि राष्ट्रियतालाई फरक ढङ्गले बुझ्ने र त्यसपछि यो डायस्पोरिक चिन्तन चेतना र जीवनशैलीले उत्पन्न गराएका बहुआयामिक प्रभावहरूको अभिव्यक्ति कविताको वर्तमान प्रतिबिम्बन हो भन्ने मेरो बुझाइरहेको छ। अनि त्यसमा जोडे मैले छोडेको।
धन्यवाद। कविताको विद्यार्थी हुनुहुन्छ, कवितामा साधना गरिरहनु भएको छ। यो सृजनात्मक लेखनका विविध विधाहरू छन्, त्यसमध्ये युग बुझ्नको लागि कविता चाहिँ कतिको उपयुक्त छन्, कतिको उपयोगी छन् भन्ने लाग्छ यहाँलाई?
कविता अघि घनश्याम सरले पनि भन्नुभयो त्यो सबैभन्दा शक्तिशाली विधा हो भनेर भन्नुभयो। एकदम थोरै शब्दमा धेरै भन्ने विधा हुनाले यो त शक्तिशाली एकदम विधा नै हो। यो तपाईँको यही यो कविता कति शक्तिशाली छ भन्ने प्रश्न होइन। नेपाली साहित्यको जम्मा जम्मी कुरो गर्ने हो भने हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर हाम्रो नेपाली साहित्य लिएर जाने हो भने म चाहिँ पहिलो कविता नै लिएर जान सकिन्छ होला जस्तो लाग्छ कि मलाई। सबैभन्दा बलियो विधा भनेकै हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले देखाउन सक्ने अनुहार भने कवितै हो जस्तो मलाई लाग्छ। त्यस पछाडि चाहिँ कथा हो जस्तो लाग्छ मलाई। अनि त्यो उपन्यास त सबैभन्दा पछाडि पर्छ जस्तो लाग्छ, जबकि बजारले चाहिँ सबैभन्दा बढ्ता उपन्यासै हो जस्तो देखाउँछ अहिले हाम्रो नेपालको होइन। उसका हिसाबले हेर्ने हो भने हामीले त्यो रचनात्मक शक्तिका हिसाबले हेर्ने हो भने कविता सबैभन्दा शक्तिशाली विधा हो भन्ने मलाई लाग्छ। युगलाई यसैले सबैभन्दा राम्रोसँग प्रतिनिधित्व गर्छ, यसैले राम्रोसँग बुझाएको छ जस्तो लाग्छ नेपाली कविताको सन्दर्भमा। अन्य अन्य साहित्यको सन्दर्भमा चाहिँ उपन्यास होला, जस्तो रसियन साहित्यको भन्ने हो भने फिक्सन सबैभन्दा बढ्ता युग बुझाउने कुरो हो। नेपाली सन्दर्भमा चाहिँ कविता युगलाई सबैभन्दा बुझाउने विधा कविता नै हो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। कविता र युगको म टिकाजीतिर आएँ। कविता र युगको यो अन्तर सम्बन्ध जुन छ नि, यो कविता र युगको अन्तर सम्बन्धले साहित्यको विकासमा कस्तो खालको भूमिका खेल्छ भन्ने लाग्छ यहाँलाई?
दुईतिरबाट तानेछु, धन्यवाद। यो हामी त युगको प्रतिबिम्बनमा छौँ र खासमा यहाँ समन्वयकारी भूमिका चाहिँ कसरी हुन्छ भन्दै जाने हो। मलाई के लाग्छ भने नि, युग कसरी बोकेर हिँड्छ कविताले भन्ने कुरामा नै जान्छु र त्यस पछाडि अनि मैले प्रश्न बिर्सेँ कि के गरेँ, अनि त्योभन्दा पछाडि फेरि प्रश्न सोध्छु। भन्नु त,
साहित्यको विकासमा कविता र युगको अन्तर सम्बन्ध कस्तो छ?
म भानुभक्तबाट आउँछु। भानुभक्तको पालामा भानुभक्तले लेखेको रामायणमा प्रयोग गरिएको भाषा, गर्याको खायाको नेपाली समाजमा बोलिने भाषा, त्यो भाषा उनले अब संस्कृतबाट उल्था गरेर त्यहाँसम्म ल्याए, त्यसलाई अगाडि बढाए मोतीराम भट्टले। त्यो बेलामा उनले वधु शिक्षा लेखे, तत्कालीन समाजमा जे थियो त्यही लेखे। अहिले वधु शिक्षा लेख्न हुँदैन, हामी नै कराइहाल्छौँ, हामी गाली गरिहाल्छौँ, कहाँ वधु शिक्षा लेख्न पाइन्छ, पाइँदैन। तर त्यो समय अनुसार चाहिँ यस्ता कुराहरू परिष्कार हुँदै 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 आउँछन्। एउटा कविताले यसो भनेपछि ए यस्तो पो रहेछ समाज भनेर मान्छेको चेतना चाहिँ फक्रिन थाल्छ क्या। कविता भनेको यस्तो कुरा हो जसले चाहिँ अँध्यारोमा उज्यालो प्रकाश छरिदिने काम गर्छ।
हामी यस्तो रहेछौँ, हामी उस्ता रहेछौँ भनेर त्यो यो पञ्चायती व्यवस्था र त्योभन्दा अझै अगाडिको व्यवस्थाबाट अहिलेसम्म आउँदाखेरि हामी जति कविता लेखिरहेका छौँ अथवा बोलिरहेका छौँ, जसरी अगाडि आइरहेका छौँ, यसमा चाहिँ हामीले लेख्नुभन्दा पहिले नै पुरुषहरूले हाम्रा लागि जागरणका कुराहरू लेखिदिएका छन् क्या। उठ उठ नारी हो, अब डर छैन, एउटा मात्र हातले ताली बज्दैन आदि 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 धेरै कुराहरू उहाँहरूले लेखिदिनु भयो, ती सबै नभनौँ। अब हाम्रो चेतनामा के पस्यो भने ए हामी त पछाडि पो रहेछौँ, हामीले अगाडि पो आउनुपर्ने रहेछ। हरेक कुराहरूमा क्या, आर्थिक कुराहरूमा, सामाजिक कुराहरूमा, राजनीतिक कुराहरूमा तिनीहरू भनेका चाहिँ कविताहरू भनेका चाहिँ झिल्का हो। ती झिल्काहरूले हामीभित्रको स्थिर बसेको जुन मन छ, स्थिर चेतना छ, त्यसलाई पगाल्ने काम गर्छ र तिनै कुराहरूबाट चाहिँ हामी सक्रिय भएर अनि बिस्तारै बिस्तारै अघि बढ्दै जान्छौँ होला भन्ने मलाई चाहिँ लाग्छ।
धन्यवाद टिका। वर्तमान अवस्थामा कविताहरू कस्तो लेखिनुपर्छ भन्ने कुराको अघि चर्चा भइसकेको छ, तपाईँले नै भन्नुभएको थियो होइन, कस्तो लेखिनुपर्छ भनेर। अनि हामी कविता त लेखिरहेछौँ, अहिले पनि हामी यो मकवानपुर जिल्लाको हेटौँडामा रहेको एउटा भव्य पार्टी प्यालेसमा बसेर कविताको कुराहरू गरिरहेका छौँ। तर हामीले कविता चाहिँ राक्सीराङको चेपाङ बस्तीको कुराहरूको कविता लेख्छौँ, तराईका मुसर बस्तीको कुरा लेख्छौँ, जाडोमा लुकलुक कामेर घुर तापिरहेका व्यक्तिहरूको कुरा लेख्छौँ। अनि हामीले लेखिएका कविताहरू त्यहाँ पुगेका छन्, जसको विषयवस्तुमा हामी कविता लेख्छौँ उनीहरूले हामीले लेखेका कविताहरू पढ्न पाएका छन्। यसरी हेटौँडामा बसेर कार्यक्रम गर्दै गर्दा राक्सीराङका चेपाङहरूले ती कविता पढ्न पाएका छन् र यदि छैनन् भने त्यसको लागि के गर्नु पर्ला?
अब हामीले जसको बारेमा लेखेका छौँ उहाँहरूसम्म कविता पुगेको छ कि छैन भन्ने कुरो चाहिँ एकदम जटिल कुरो हो, सम्भवतः पुगेको छैन। तर त्योभन्दा प्रमुख मुद्दा चाहिँ हामीले जसको बारेमा लेखेका छौँ त्यो कविता चाहिँ त्यो समुदायले बुझ्छ कि बुझ्दैन, त्यहाँ सम्प्रेषण हुन्छ कि हुँदैन, त्यो कविता इनकेस उनीहरूले पढ्न पायो भने हाम्रो कविता उनीहरूले बुझ्छन् कि बुझ्दैनन्, त्यहाँ सम्प्रेषण हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। जस्तो मैले कुनै तामाङ समुदायको बारेमा उनीहरूको इस्युमा मैले कविता लेखेँ भने त्यो तामाङ समुदायले मैले लेखेको चाहिँ तामाङ समुदायले बुझ्ने स्थिति भयो कि भएन, मैले त्यो मेरो सफलता चाहिँ मैले उनीहरूलाई बुझाउन सकेँ भने सफलता हो। नत्र भने त्यो हामीले त्यो विषयलाई लेख्यौँ मात्रै, पढ्नु नपढ्नु बेलुका कुरो उनीहरूले पढ्दाखेरि बुझेन भने म असफल लेखक हो। अर्को अघि अलिकति टिकाजीको कुरामा म जोड्छु, यसैमा जोडिन्छ जस्तो मलाई लाग्छ। तत्कालीन युगमा उनले भानुभक्तले वधु शिक्षा लेख्नुभयो, त्यो ठिकै भन्ने खालको कुरा आयो। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ के चाहिँ लाग्छ भने त्यही समयमा उहाँले त्योभन्दा अलि पछाडि हो, गोपाल प्रसाद रिमालले जुग जुगसम्म त्यो अनेक अर्थ लाउन सक्ने कविता लेख्नुभयो, भानुभक्तले चाहिँ वधु शिक्षा लेख्नुभयो। लेखक भनेको तत्कालीन समयको भन्दा कम्तीमा 100 वर्ष अगाडि हुन्छ, त्यो तत्कालीन समयको सामान्य व्यक्तिभन्दा 100 वर्ष अगाडि उसको चेतना हुन्छ। गोपाल, तपाईँ गुरुप्रसाद मैनालीको एउटा कथा पढ्नु भने, अभागी भन्ने कथा पढ्नु भने त्यो युग चेतना एकदम कमजोर छ त्यो। जबकि दलितहरूको अलिकति दलितको कुरो नि उठाइया छ, कसाई भन्ने पात्र छ, तर त कसाई बाहुन भएर कसाईको छोरोसँग सङ्गत गर्छ भने त कहाँ गतिलो हुन्छस् भन्ने खालको कुनै एउटा असल पात्रले भन्छ। त्यो भने युग चेतना कति कमजोर छ त्यो लेखनमा भन्ने कुरो त्यसले देखाउँछ। युग चेतना बलियो भयो भने त्यो कुरो जसको बारेमा लेखिया हो त्यो व्यक्तिले अनि त्यसलाई बुझाउने गरेर उसको इस्युलाई राम्रोसँग पक्राउन पर्यो भने जसको बारेमा हामीले लेखिया हो तिनीहरूले राम्रोसँग बुझ्छन्, त्यहाँ पुग्छ पुग्दैन भन्ने कुरो चाहिँ त्यो हाम्रो बसको विषय होइन जस्तो मलाई लाग्छ। उनीहरूले बुझ्नुपर्ने कुरो चाहिँ प्रमुख हो।
हामीलाई दिएको निर्धारित समय लगभग सकिन सकिन लागेको छ। म अन्तिममा एउटा प्रश्न घनश्याम सरलाई सोध्छु र बाँकी प्रश्न तपाईँहरूले यहाँ रहनुभएको तीनजना मध्ये जो कोहीलाई पनि सोध्न सक्नुहुन्छ। तपाईँहरू प्रश्नको तयारी गर्दै गर्नुहोला। म घनश्याम सरलाई एउटा प्रश्न सोध्छु यसै बिचमा। सरले धेरै कुरा भनिसक्नु भएको छ अघि। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने सर, जस्तो कि सर मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो जस्तो हामीले महाभारत पढ्दै गर्दाखेरि बलरामलाई एउटाको गर्भबाट अर्कोलाई अर्कोको गर्भमा सारेको जुन कुराहरू हामीले पढिरहेको थियौँ नि, अनि त्यो चाहिँ अहिले आएर त्यो सरोगेसी मदरसँग जोडिएको हो कि त्यति बेलाको त्यो खालको चेतना पनि थियो भन्ने खालको मलाई लाग्छ। त्यो मेरो व्यक्तिगत धारणा हो, व्यक्तिगत सोच हो, त्यो नहुन पनि सक्छ। जस्तै सरले अघि के भन्नुभयो भनेदेखि युगबोध, कविता युगबोध मात्र होइन, भविष्यको चाहिँ दिशाबोध पनि हो भन्नुभयो। यो कुरालाई सर अलिकति प्रश्न पारे सँगसँगै तपाईँलाई भन्न मन लाग्यो, सरले बोल्नै पाएको छैन भन्नुभएको थियो, बोल्न मन लागेको कुरा पनि बोल्न अनुरोध गरेँ।
होइन, बोल्न मन यसो छ, म अघि आएकै कुरासँग जोडिन्छु, तपाईँ यो प्रश्न पनि जोडिन्छ। जस्तो अभयजीलाई तपाईँ सोध्दै हुनुहुन्थ्यो, हामीले लेखेको कविता त्यो चेपाङ बस्तीमा दूरदराजमा पुग्यो पुगेर त्यसको जिम्मा कसले लिने भन्ने प्रश्न होइन। म पनि व्यक्तिगत रूपमा चाहिँ साहित्य समाजको लागि, जीवनको लागि, जीवन रूपान्तरणको लागि हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। तर साहित्य त्यो मात्रै होइन, किन म जे मान्यता राख्छु त्यो मात्रै हो भनेर बुझ्यो त मै सबै हो भन्ने भइहाल्यो नि त। आर्ट फर आर्ट पनि त हो नि। एउटा कविको दायित्व कति, सबै दायित्व कविको मात्रै हो त, लेखकको मात्रै हो। लेखिदिनु पनि उसैले, समाजमा लगेर पुर्याइदिनु पनि उसैले, चेतना जगाइदिनु पनि उसैले, ती थोत्रे घरहरूलाई बनाइदिनु पनि उसैले, सबै दायित्व तपाईँ कविलाई दिएर यो कविताको सेसन सिद्ध्याउन लागेको र हामीले होइन। त्यस कारण सबैको आफ्नो आफ्नो दायित्व हुन्छ र लेखकले आफ्नो एउटा जीवन विश्वासको आधारमा लेख्ने हो र उसको जीवन विश्वासलाई उसको तहसम्म हामीले सम्मान गर्नुपर्छ, सलाम गर्नुपर्छ। म मेरो मनको छटपट्टि, मनको आवेग, मनको दर्दलाई कविताको माध्यमले अभिव्यक्त गर्दाखेरि मन हलुको हुन्छ, त्यतिको लागि लेखेको, अरूको मन हलुको हुन्छ हुँदैन मेरो ठेक्का होइन भनेर पनि त कविता कविले भन्न पाउनुपर्छ नि त, होइन? त्यसकारण त्यो कविले कुन उद्देश्यले कविता लेख्छ त्यो उसको स्वायत्तताको कुरा हो भन्ने लाग्छ मलाई। र त्यसपछि त्यो कविताले कहाँ कहाँ कस्तो किसिमको प्रभाव पार्छ त्यो दोस्रो कुरा हो। त्यसकारण आर्ट फर आर्ट पनि हो र आर्ट फर लाइफ पनि हो। कवितालाई र साहित्यलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा, कविताले केही कुरा, यही कुरा हो, युगको प्रतिबिम्बन कविता भनेर हामी यहाँ छलफल गर्छौँ, त्यसमाथि नै मेरो आपत्ति छ भनेर मैले सुरु गरेको थिएँ नि। किन गरेको भने हामीले कवितालाई युगको प्रतिबिम्बन मात्रै मान्यौँ भने नि कविता वा साहित्यलाई हामीले सानो दायरामा राख्यौँ क्या। एउटा साहित्यकार वा द्रष्टा त, स्रष्टा भनौँ न, द्रष्टा भनौँ, स्रष्टा भनेको त अँध्यारोको बिचमा उज्यालो लाइट बाल्ने हुनुपर्छ, समस्याहरूका बिचमा समाधानको ज्योति बाल्ने हुनुपर्छ। यदि युगको प्रतिबिम्बन मात्रै कवितालाई मान्ने हो भने त आज जे छ त्यो मात्रै देखाइदिए त सिद्धो त कविको काम। प्रतिबिम्बन मात्रै हो भने त आज जे छ त्यसप्रतिको विद्रोह पनि त हो नि कवि। आज अघि उहाँले भन्नुभयो नि 100 वर्ष पछाडिको कुरा बोल्न सक्नुपर्छ कविले, अनि युगको प्रतिबिम्बन मात्रै भयो भने त आजको कुरा बोल्दैन सिद्धो त। के अरे भानुभक्तले 200 वर्ष अगाडि वधु शिक्षामा वधुलाई शिक्षा दिएर पुग्यो त। त्यसकारण असल स्रष्टा भनेको द्रष्टा पनि हो, जसले युगौँ पछिको समयको पनि झिल्को देखाउन सकोस् र त्यो सामर्थ्य उसको सिर्जना मार्फत अभिव्यक्त होस् भन्ने लाग्छ मलाई। र त्यही भएर त्यस्ता रचनाहरू चाहिँ शाश्वत रचना हुन्छन्। युगमा गएर तपाईँले अहिले महाभारतका सबै प्रसङ्गहरूलाई उदाहरणको रूपमा ल्याउनुहुन्न नि, किन सबैलाई तपाईँ शाश्वत भन्न सक्नुहुन्न, तर खास खास प्रसङ्गहरू अहिले पनि अहिलेको समाजलाई पनि दिशा निर्देश गर्ने सामर्थ्य राख्दछन्। रामायणका केही प्रसङ्ग र केही काव्यात्मक अभिव्यक्तिले अहिले पनि दिशा निर्देश गर्ने सामर्थ्य राख्दछन्, त्यसकारण तिनीहरू शाश्वत अभिव्यक्ति भए र त्यो तहको कवित्वलाई चाहिँ साँच्चीकै कविता भनेको। तर अघि उहाँले भने जस्तो शक्तिशाली पनि कविता छ र सबैभन्दा लवस्तरो र सबैभन्दा बेइज्जती पनि कवितै छ। फेरि हामीले कविताको यति हुर्मत लियौँ नि, जेलाई पनि कविता मान्थ्यौँ। मलाई मन लाग्यो मैले कविता लेखिदिएँ र कविता भनिदिएँ, तर त्यो कविताले कविता हुने शक्ति र सामर्थ्य राख्छ राख्दैन, यही हो बढी समस्याको कुरा। र त्यसमा चाहिँ त्यो युगबोध, त्यो विचार चिन्तन र त्यो शैली चिन्तन चाहिँ कविता बढ्न सक्नुपर्छ। र अहिले कवितालाई मेरो एक बुझाइ चाहिँ के हो भने कविताले नै मारिरहेको छ, छोपिरहेको छ, सिद्ध्याइरहेको छ, त्यो अवस्थामा छौँ हामी।
धन्यवाद सर। म तपाईँहरूलाई प्रश्न सोध्नको लागि अनुरोध गर्छु कसैसँग यहाँ। हजुर हजुर, ज्योति दाई।
धन्यवाद। हामी सबै कवि है यहाँ, त्यसकारण हामी सबै कवि र हामीले कविताको कुरा गरिराख्दा राम्रा कविताको कुरा गरिराखेको हो भनेर बुझ्नु पर्यो। भास्करजीले अलिकति टच गरिसक्नुभयो अन्त्य बिट मार्दै गर्दा। मेरो प्रश्न चाहिँ अब कसैले स्वान्त सुखायको लागि लेखोस् अथवा युग चेतनाको लागि लेखोस्, शाश्वतताको लागि लेखोस्, ठिक छ, तर त्यो उसले लेखिराखेको कविताको पहिलो पाठक चाहिँ त्यो त्यो कवि आफै हो है। अनि उसले आफैले लेखेर फाइनल गरिसके पछाडि एउटा पाठकको आँखाले पढ्नुपर्छ होला। हामी पढ्छौँ कि पढ्दैनौँ त्यो पछिको कुरा भयो, तर पढ्नुपर्छ होला भन्ने मलाई लाग्छ। र भन्नको लागि त आफ्नो रचना, आफ्नो सन्तान सबै प्यारो हुन्छ भन्छन्, तर म चाहिँ मान्दिनँ त्यो। र मलाई धेरैचोटि अनुभूति भएको छ र मैले धेरै साथीहरूबाट पनि त्यो अनुभूति सेयर गरेको छु। हामीलाई पनि लाग्छ कहिलेकाहीँ कुनै कविताको एक टुक्रा पढ्दा दिन बन्यो जस्तो लाग्छ, कहिलेकाहीँ दिनभरि सुन्दा पनि मुखले नबनाउला कस्तो झुर भन्ने पनि लाग्छ, र आफैले लेखेको कवितामा पनि त्यो लाग्छ। मेरो प्रश्न चाहिँ, यदि तपाईँलाई लेखकपछि पहिलो पाठकको हैसियतले त्यस्तो लाग्यो भने, राम्रो लाग्यो भने त तपाईँलाई राम्रो लागेपछि अरूलाई राम्रो नराम्रो लागोस् त्यो पछि कुरा भयो, तर तपाईँलाई नै नराम्रो लाग्यो भने चाहिँ त्यसलाई च्यातेर अथवा कतै थन्क्याइदिएर त्यसको भ्रूण हत्या गर्दै हुन्छ कि हुँदैन? मेरो प्रश्न चाहिँ यो हो।
अब यसमा चाहिँ मै उदाहरण हो सर। म अहिले पुरानो त्यो फाइल पल्टाएर हेर्ने हो भने कक्षा 9, 10, इन्टर, ब्याचलरसम्ममा कविता प्रतियोगिता भाग लिएर धेरै पुरस्कारहरू पाएको मान्छे हो म। तर जब ममा त्यो सृजनात्मक चेतनालाई समालोचनात्मक चेतनाले अध्ययन गर्न थाल्यो नि, त्यो ममा त्यो समालोचनात्मक चेतना बलियो हुन थाल्यो र त्यसपछि मेरो सृजनात्मक चेतनाको कमजोरीहरू भेट्न थालेँ मैले। र मलाई के लाग्यो भने यत्तिका कविताहरू नेपाली साहित्यमा नभए पनि नेपाली साहित्यलाई केही फरक पर्दैन भनेर मैले थन्क्याएर राखिदिएको छु।
धन्यवाद। अरू कुनै प्रश्न कसैसँग? कुबेरसँग।
म छोटो राखिहाल्छु, सबैलाई हो चाहिँ। कवि, कविता र कविको जीवनशैलीसँग तालमेल हुनुपर्छ कि पर्दैन होला?
कवि, कविता र उसको जीवनशैली एउटै बाटोमा हिँड्नुपर्छ कि पर्दैन, तपाईँले भन्न खोज्नु भएको कुरा। कवि सकेसम्म नेता होइन र जे भाषण गर्छ त्यो व्यवहारमा लागू गर्दैन भन्ने लाग्छ मलाई चाहिँ। र म आफू पनि सकेसम्म मेरा कविताभन्दा कविताको उल्टो बाटो हिँडेकी छैन अहिलेसम्म भन्ने लाग्छ मलाई। र सबै कविहरूलाई नै सोध्ने हो भने पनि सद्धर्मले कवि हुनुभएका कविहरूले आफूलाई आफ्नो कवितासँग एउटै मार्गमा हिँडाउनु भएको छ भन्ने लाग्छ।
अब यसमा फेरि म अलिकति रोकिदिएँ, तपाईँलाई भन्न सजिलो हुन्छ। यो दुईवटा दृष्टिकोणले हेर्नुपर्छ। अहिले ठ्याक्क मैले कविले कविता जस्तो लेख्छ त्यस्तै जीवन बाँच्नुपर्छ भनेर एक वाक्यमा कुरा टुङ्ग्यो भने त आदर्शवादी कुरा हुन्छ। यसले दुईवटा पाटोमा के हेर्नु पर्यो भने एउटा जीवन विश्वास र एउटा जीवनशैलीको कुरा हो। म जुन जीवन चिन्तन बोक्छु, जुन विचार बोक्छु, मैले बोक्ने जीवन चिन्तन, जीवन विचार र जीवन विश्वास चाहिँ कवितामै त्यही नै हुनुपर्छ। त्यो मूल चिन्तन चाहिँ कवितामा बाजिनु हुँदैन। मैले बाँच्ने जीवन विश्वास र मैले लेख्ने जीवन विश्वासका बिचमा, तर जीवनशैली चाहिँ फरक हुनसक्छ। फरक कुन अर्थमा भने म हेटौँडाको महलमा बसिरहेर मैले तराईको झुप्राको कथा लेख्ने कि नलेख्ने, यदि मैले त्यो झुप्रालाई न्याय दिन सक्छु भने लेख्न पाउँछु जस्तो लाग्छ मलाई चाहिँ।
ल म अलिकति अहिले केशव सरको कुरामा अलिकति म आउँछु है, त्यसमा पनि भन्नुपर्ने कुरो छ। मेरो आफ्नै कविता एउटा छ, सन्देह भन्ने कविता छ। म चाहिँ हरेक कुरामा सन्देह गरेर म आफैले पनि सन्देह गर्छु भनेपछि त्यो मेरो कवितामाथि मलाई सबै माया हुनुपर्छ भन्ने छैन। मलाई चाहिँ मेरो कविताले अथवा कविताले, सामान्यतया कविता र पत्रकारिताको कुरा आउँछ। हाम्रा धेरै कविता चाहिँ पत्रकारिता भइरहेका छन्। पत्रकारिताले के गर्छ भने हिजो के भएको छ त्यो मात्र पत्रकारिताले बताउँछ। कविताले चाहिँ अथवा साहित्यले चाहिँ हिजो के भएको थियो र भोलि के हुनेछ पनि साहित्यले चाहिँ बताउँछ। अर्को कुरो चाहिँ जीवन र कविताको कुरो होइन, तपाईँको मूल चिन्तन अनुसारको चाहिँ जीवन हुनैपर्छ भन्ने मलाई लाग्छ। त्यो केही न केही तपाईँ जस्तो म महिलाहरूको एकदम सम्मान गर्छु भन्न भन्ने, म आमालाई चाहिँ एकदम राम्रो मान्ने तर महिलाहरूलाई मान्छे नगन्ने भन्छु भने मेरो जीवन त्यो फरक हो, मेरो कवितासँग डिफर गर्यो। म चाहिँ महिलाको बारेमा मैले कविता लेखेको छु, म आमालाई पनि एकदम सम्मान गर्छु, सारा महिलाहरूलाई म त्यत्तिकै सम्मान गर्छु। मैले महिलाहरूलाई अपमान गर्न थालेँ भने मेरो त्यो पाखण्ड हुन्छ। म त्यो त्यो पाखण्डबाट चाहिँ म जोगिया छु जस्तो लाग्छ। त्यो हरेक कवि जोगिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद दाइ। हामीसँग 7 मिनट समय बाँकी छ। यो 7 मिनट समयमा चाहिँ म घनश्याम सरलाई एउटा प्रश्न सोध्छु। प्रतिबिम्बन अथवा कवितामा दूरदृष्टि भन्ने कुराहरू छ नि सर, हजुर समीक्षक भएको भएर मैले हजुरलाई यो प्रश्न सोध्दैछु। कवितामा युगको प्रतिबिम्बन छ कि छैन, कवितामा युगको दूरदृष्टि छ कि छैन भन्ने कुरा चाहिँ समालोचकको समीक्षाले पनि निर्धारण गर्छ भनेर भनिन्छ, भन्छन्, हल्ला चल्छ। अनि तपाईँ पनि समीक्षक समालोचक भएको कारणले गर्दा मैले तपाईँलाई नै यही प्रश्न सोधेँ।
अनि यस्तो छ, म चाहिँ आफूलाई समालोचक समीक्षक भन्दा पनि असल पाठक, एउटा पढ्दाखेरि चाहिँ त्यसको आलोचनात्मक चेतसहित पढौँ न भन्ने लाग्छ मलाई। कुनै पनि कृतिलाई एकदम लेखक त मेरो एकदम मिल्ने साथी हो, उसले त म पनि यो जातको उसले पनि त्यही जातको विषय उठाएछ, त्यस कारण ठिक छ होला भनेर पूर्वधारणा चाहिँ भर्स बनाउने प्रयास गर्दिनँ र त्यसलाई लेखक बिर्सेर कृतिमा मात्र घोत्लिने प्रयास गर्छु। अनि त्यसरी बोलिरहँदाखेरि अब जस्तो कुनै पनि कृतिलाई समालोचकले उठाल्ने पछार्ने त्यो अनुसार चाहिँ यो प्रतिबिम्बन भएको भनेर देखाउने भन्ने कुरा चाहिँ यो गतिलो कुरा होइन र त्यसरी गरिएर कुनै भएको छ नि त्यो शून्यको जस्तो मात्रै हो। त अन्त त त्यो रोगी रहेछ कविता भनेर बुझ्नुपर्छ, त्यो समालोचकले त्यसरी उठाएछ पछाएछ भन्ने कुरा। तर सत्य कुरा चाहिँ के हो भने जुन रचनामा त्यो युगको प्रतिबिम्बन अथवा त्यो ओजन हुन्छ नि, त्यो समालोचकले राम्रो भनिदिनै पर्दैन, त्यो पाठकले आफैले त्यो राम्रो फिल गरिरहेछ। जस्तो अहिलेकै उदाहरणमा चाहिँ सुन्दा सामान्य लाग्ने हामीले चाहिँ गीतहरू सुन्यौँ, 46 सालको आन्दोलन ताकापछि सुनेको गाउँ गाउँबाट उठ, त्यो ओठ ओठले बोल्छ, त्यो कुन पार्टीकोले लेख्यो कुन आन्दोलनमा भन्यो भन्ने कुरा बुझ्दै बुझ्दैन। त्यहाँका हरफ चाहिँ झुप्राले पनि उत्तिकै गुनगुनाएको छ, सरले पनि गुनगुनाएको छ। त्यो आवाजलाई चाहिँ पाठकले आफ्नो आवाज बनायो नि, तिनै युगको प्रतिबिम्ब भइहाल्यो नि भन्ने लाग्छ मलाई। त्यस कारण साँच्चीकै जुन असल कृति छ नि, त्यो असल कृतिलाई पाठकले आफै असल रूपमा चाहिँ स्वीकार गर्छ र पाठकबाटै त्यो माझिएर त्यो असलको असल हो भन्ने कुरा प्रभावित हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
धन्यवाद सर। हामीसँग 5 मिनट अझै समय बाँकी छ।
हेलो, एउटा प्रश्न गर्न मन लाग्यो मलाई पनि। अघि घनश्याम सरलाई, घनश्याम सरले अघि एउटा कविको जिम्मा लेख्ने मात्रै हो कि भन्ने जस्तो मैले चाहिँ त्यसरी बुझेँ हो कि जस्तो लाग्यो।
आवाज
कविको जिम्मा लेख्ने मात्रै हो भनेर केलाई चाहिँ बाउन्ड्री खडा गरिदिनु र? कविले त समाजमा चेतना पनि ल्याउने, उथलपुथल पनि ल्याउने, क्रान्तिको चाहिँ बिगुल पनि फुक्ने भन्ने पनि चाहिँ त्यो बाउन्ड्री, त्यो सीमालाई भत्काइदिन सक्छ कि भन्ने जस्तो मलाई लाग्यो भएर घनश्याम सरबाट अलिकति थोरै यसमा अझ थप यति मैले उ गर्न खोजेको। अनि मैले के सम्झेर यो भनिरहेको छु भने जस्तो हामीले देख्यौँ नि, हामीले चाहिँ अब झलकमान गन्धर्वहरूलाई हामीले कवि भन्ने कि नभन्ने होइन, गाउँदै हिँडे, चेतना फुक्दै हिँडे, धेरै कुरा हामीले चाहिँ बुझ्यौँ। राल्फालाई सम्झ्यौँ भनेदेखि आफै लेखे आफै गाए होइन, त्यो आन्दोलनको चाहिँ पृष्ठभूमि त सायद त्यो पनि थियो होला। यो देशभित्रको कुराहरू भयो, देश बाहिरको कुरा गऱ्यौँ भनेदेखि त्यस्ता उदाहरण भेटिँदो रहेछ, भेटिन्छ नि होइन। जस्तो के एउटा एकजना अलिकति मैले नाम बिर्सिया जस्तो लाग्छ, थोमस पेन हो कि जस्तो लाग्छ मलाई।
सर प्रश्न छोट्याइदिनुहोस् न है।
फ्रेन्च रिभोल्युसनमा, अमेरिकन रिभोल्युसनमा कत्रो कत्रो चाहिँ दिएको चाहिँ किताब लेखेर, पाम्पलेट लेखेर, कविता लेखेर ठुलो योगदान दिएको जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि यो कविको जिम्मा चाहिँ युग चेतना, यो हाम्रो चाहिँ यो के अरे राक्सीराङको क्षेत्रमा पनि दिन सक्ने चाहिँ त्यस्तो कविको जन्मिन सक्ने कल्पना हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा घनश्याम सरलाई। अनि मैले फेरि के पनि सम्झेँ भनेदेखि जस्तो सबभन्दा सुन्दर कविता कुन हो रे भन्ने एउटा प्रश्न रहेछ। अनि नाजिम हिकमत भन्ने एकजनाले के छोट्याइसकेँ, अब यतिजना त बस्यौँ भने 2 मिनट फरक नपर्ला।
सर छोट्याउँला, मलाई मार्छन् फेरि, 1 घन्टा भनेका थिए।
त्यस्तो कविताको कल्पना गरौँ हामी, लेखिन बाँकी छ अरे त्यो कविता होइन, त्यस्तो सुन्दर कविता लेखिन बाँकी छ अरे, त्यस्तो कविता कविको कल्पना गर्न सकेला कि नसकेला भन्ने।
अब यसो सर, म पनि आफू व्यक्तिगत रूपमा चाहिँ यो साहित्यिक रचना सिर्जना चाहिँ निरर्थक हुनु हुँदैन, त्यो समाजसँग जीवनसँग जोडिनुपर्छ र त्यो लेखाइले चाहिँ जीवनलाई समाजलाई सकारात्मक प्रभाव पार्नुपर्छ भन्ने व्यक्तिगत विश्वास राख्ने मान्छे म।
तर सबैले त्यही विश्वासले साहित्य सिर्जना गर्छ भन्ने हुँदैन। त्यसकारण यो चाहिँ उसले सृजना गरेको कविताले, कविले सृजना गरेको कविताले के गर्छ भन्ने कुरा चाहिँ त्यो कविताको लेखन विश्वासमा भर पर्छ भन्न खोजेको मैले। ऊ कुन विश्वासले कलम चलाइरहेको छ, ऊ कुन जीवन विश्वासले कविता लेखिरहेको छ, कुन उद्देश्यले कविता लेखिरहेको छ, त्यसमा भर पर्छ। अब मैले त्यसरी राम्ररी कविता लेख्न सक्ने भएको भए म त्यस्ता त्यो सीमान्तवर्गीय, त्यो एकदम छेउ लागेका, त्यो तल्लो तहमा पिनमा परेका समुदायलाई उठाउने गरी र उनीहरूलाई पनि के अरे समुन्नत जीवन बाँच्न सक्ने गरी सिप भएको कविता लेख्ने इच्छा मेरो चाहिँ हुन्छ। तर सबै कविले त्यही इच्छा लिएर मात्रै कविता लेख्नुपर्छ भनेर चाहिँ भन्नु हुँदैन भन्ने हो मेरो भनाइ, त्यति मात्रै हो। अरू कुरा त तपाईँको कुरासँग सबै सहमतै हो म।
धन्यवाद घनश्याम सर। आजको यो कविता युगको प्रतिबिम्बन विषयमा मैले सोध्न छुटाएका, सरलाई भनौँ भनौँ लागेका केही कुराहरू छन् भने 30 सेकेन्डमा, होइन 30 सेकेन्डमा हजुर, अभय दाईलाई 30 सेकेन्डमा, 30 सेकेन्डमा अभय दाईलाई मैले सोध्न छुटाएको र तपाईँलाई भनौँ भनौँ लागेको।
होइन, त्यस्तो त अब करिब करिब भन्यो। कविहरूले चाहिँ कविता लेख्ने हो भने अलिकति पढ्नु पनि त्यति धेरै पढौँ, मेरो आग्रह त्यति हो। खास गरी राष्ट्रिय मात्र नै, हाम्रो देशको मात्र नै, विदेशी केही कविताहरू नै राम्रा समसामयिक कविताहरू पढ्दै जाउँ, त्यसले अझ राम्रो सँग लेख्नलाई सघाउँछ होला। तपाईँ कुन धारको कविता अलिक बढी लेख्नुहुन्छ त्यही धारका कविलाई बढी पढ्दाखेरि हुन्छ। जस्तो एलेन गिन्सबर्गलाई पढ्नु हो भने तपाईँ एकदम त्यो प्रतिरोधी चेतनाका कविता लेख्नलाई एकदम सघाउँछ। चार्ल्स बुकोस्कीलाई पढ्नुभयो भने अमेरिकाको चार्ल्स बुकोस्की, त्यो व्यक्तिको पीडाको कुरा एकदम राम्रोसँग त्यो बुझ्न सकिन्छ। धुमिललाई पढ्यो भने हाम्रो अभिव्यक्तिलाई असाध्यै चोटिलो पाराले भन्न सकिन्छ। भुपी र धुमिलको करिब करिब उस्तै उस्तै जस्तो लाग्छ मलाई त्यो चोटिलोपन। त्यही अध्ययनलाई, लेखकले अध्ययनलाई जति सक्यो बढाउनु पर्छ जस्तो लाग्छ। राम्रो राम्रो लेखक राम्रो पाठक पनि हुनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यति हो मेरो आग्रह। धन्यवाद।
धेरै लेखेर धेरै पढेर थोरै लेख्न सकिन्छ भन्ने कुरा सरले राख्नुभयो। म टिकाजीतिर जान्छु, केही छ भन्न बाँकी?
मैले भन्न केही बाँकी छैन, भन्न हुँदैन, भन्न बाँकी कति छ कति छ, मैले भन्छु भनेका कुरा पनि कति प्रसङ्गमा टुटे फुटे गए। यति भन्छु, आभारी छु। यो प्रसङ्गमा जति लामो बहस गरे पनि सकिँदैन, मलाई थाहा छ। र भन्छु भन्छु भन्दै गरेका कुराहरू पनि छुटेका छन्, कतिपय भन्दिनँ भनेका कुराहरू पनि आएकै हुन्छन्। तथापि यति राम्रो कार्यक्रम आयोजना गरेर निम्तो दिनुभयो, त बोल्न सक्सेस होला भन्ने ठानेरै बोलाउनु भयो होला। आभारी छु, धन्यवाद।
धन्यवाद टिकाजी।
अघि अब यस
सर अलिकति सर मेरो पालो अलिकति बाँकी छ। धन्यवाद टिकाजी, तपाईँहरू तिनैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो जीवनको यो 45 वर्ष पार गर्दै गर्दा कविता लेख्न थालेको चाहिँ लगभग 35 वर्ष नै भयो, तर मैले यसरी सहजीकरण गरेको चाहिँ मेरो पहिलो कार्यक्रम हो। यो जुन अवसर तपाईँ साहित्य सङ्गमले मलाई दियो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।
दोस्रो अगाडि पनि गर्नुभएको थियो, अगाडि गर्नुभएको थियो, अहिले म सम्झाउँछु।
होइन, मलाई चाहिँ के लाग्यो भने त्यति बेलाभन्दा आज अलिकति राम्रो गर्न सकेँ कि भन्ने लाग्यो, त्यो भएर पनि हुनसक्छ। हस्, धन्यवाद। अबको क्रममा आजको यो सत्रको समापन गरिदिनु हुन आजको यस कार्यक्रमको यस सत्रको अभिभावक घनश्याम सरलाई
यसो छ, अब मैले अघि कविताको बारेमा भन्दै गर्दाखेरि त्योभन्दा अगाडिको सेसन हामीले नवसर्जकको बारेमा पनि कुरा गरिरहेका थियौँ। सायद त्यो नवसर्जकहरू अथवा विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ भएको बेला म त्यसरी त अभिव्यक्ति दिन्न थिएँ, किनभने यो त कविता लेख्नै नसकिने चिज रहेछ क्या हो भन्ने किसिमको निराशाको कुरा पनि होइन। तर सत्य कुरा चाहिँ के हो भने राम्रो कविता लेख्नको लागि राम्रो कवि हुनुपर्छ, निष्कर्ष यति मात्रै हो। र यो अवसरको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। अभय सर, म के अरे युवा मञ्चमा चङ्की श्रेष्ठ भनेर चिनेको व्यक्तित्व, त्यो तहबाट चाहिँ उहाँको म असल पाठक हो र म्याडम उहाँहरूसँग म स्टेजमा सँगसँगै रहेर आफ्नो कुरा राख्न पाएँ नवयुवा, र उहाँहरूलाई प्रति समेत आभार व्यक्त गर्दै र आयोजकलाई धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
ल समापन गरिदिनु हुन म आजको अभिभावक निमेश दाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यत्र विद्वानहरूको अभिभावक भएर बस्न पाइएछ। वास्तवमै अब राम्रो विषय हो यो। कविताले युगलाई प्रतिबिम्बित गर्नुपर्छ र राम्रो कविताले त झन् त्यो नगरी हुँदै हुँदैन, यसमा कुनै शङ्का रहेन। यिनै पेरिफेरीमा भन्नुपर्ने कुराहरू सबै आइसकेका छन् र मैले उठाउनै पर्ने एउटा कुरो सोचेर बसेको थिएँ, त्यो पनि उठ्यो यहाँ।
आजैको यहाँ पढिएका धेरै कविताहरू जसलाई हामीले कविता भनेर सुन्यौँ, के ती सबै कविता हुन्? यो प्रश्न यहाँहरूलाई गर्नु मन लागेको मलाई। हामी अहिले कस्तो भयो भने कविता जे लेख्दा पनि कविता हुन्छ भनेर हिँडिरहेछौँ। हाम्रो अध्ययन अलि कम भएको हो कि भन्ने मलाई लाग्छ। त्यस कारणले कवितालाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ। कविता भनेको गम्भीरै कुरा हो अलिकति। त्यही निष्कर्ष पनि आयो र मेरो पनि त्यसमा सहमति छ। यिनै कुराहरूका साथ यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद।